धेरैजसो बोक्सीहरू जसले तपाईँलाई दुःख दिएका हुन्छन् ती बाहिरका हुँदैनन्,
आफ्नै हुन्छ।
आफ्नै भित्रका हुन्छन्। आफ्नै भित्रकाले लायो भने जति लाग्छ बाहिरकाले लाएर त्यति लाग्दैन। भन्नुभयो नि, भन्न खोजेको अर्थ तपाईँले चाहिँ अब दुःख परेको बेलामा माग्न जाने हुनै हुन्, दुःख परेको बेलामा सहयोग माग्न जाने हुनै हुन्, अनि लाग्ने पनि हुनै हुन्।
लाग्ने पनि हुन्।
भन्नुभयो नि, भन्न खोजेको अर्थ यदि तपाईँले यो विद्या सिक्नुभयो भने बोक्सी लाएपछि हटाउने कसरी, बोक्सी लाग्न नदिने तरिका चाहिँ तपाईँले
भनिदिन मिल्छ यहाँबाट त्यो कोही मान्छेलाई जस्तो अब यो मेडिकलमा प्राथमिक उपचार भन्ने हुन्छ, तपाईँ हिँड्दा हिँड्दै काहीँ ठेस लाग्यो, लड्नुभयो, रगत बग्यो, तपाईँले प्राथमिक उपचार त्यहाँ ब्यान्डेज गर्नुहुन्छ, औषधि ओखती लाउनुहुन्छ, अथवा काहीँ हिँड्दा हिँड्दै तपाईँको लिगामेन्ट गयो, एकछिनको लागि केही उपचार गर्नुहुन्छ र तपाईँ ठुलो अस्पतालमा जानुहुन्छ।
ठिक छ।
अब यो बोक्सी लाग्यो, मान्छेलाई लाग्यो, फिल भयो, दुध दिन छोड्यो भैँसीले, मान्छे बिरामी भयो, हरहर भयो, केही भयो, अब तत्काल के गर्ने?
ठिक छ।
कुनै उपाय छ?
सबैभन्दा सजिलो तरिका म तपाईँलाई आज केही चाहिँ तरिकाहरू सिकाइदिन्छु। सबैभन्दा सजिलो भनेको चाहिँ रातो खुर्सानी ल्याउने, तपाईँलाई घुमाउने, यदि हजुरसँग चाहिँ आमा कास्की कालिकाको मन्त्र छ भने गर्ने, यदि छैन भने यत्तिकै पनि उहाँलाई सम्झिदिने। सम्झिएर तपाईँले सरिजेर तपाईँले धुपाइदिनु मात्र भयो भने पनि तपाईँलाई लागेको चटलक्कै छोड्छ।